जय भोलेनाथ, जय शम्भु। 2082 सालमा सिंह राशिलाई पीडा छ। त्यो पीडालाई म बुझ्न सक्छु। हजुरहरू पनि सिंह राशि हुनुहुन्छ भने हजुरको पीडालाई हलुका बनाउनका लागि र हजुरलाई बेस्ट उपाय दिनका लागि म उपस्थित भइसकेको छु। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब सबैभन्दा ठुलो समस्या भनेको कहाँनिर आउँछ त भन्दा अहिलेसम्म समस्या भनेको आफैले आफैलाई नचिनेर। हामीहरू जब राम्रो हुन्छ दायाँ बायाँ हेर्दैनौँ, मभन्दा ठुलो कोही छैन भन्छौँ। जब ग्रह बिग्रन्छ तब हामीले फेरि मभन्दा निचो कोही छैन भन्छौँ। चक्र, समयको चक्र सबैप्रति घुमिरहेको हुन्छ। पहिला अडिया शनिको प्रभाव कर्कट राशिलाई थियो, वृश्चिक राशिलाई थियो, अहिले सिंह राशिलाई आएको छ। जसलाई आए पनि आफ्नो दाजुभाइ, आफ्नो परिवार, आफ्नो देशवासीलाई नै आउने हो। अस्ति भर्खर रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो, सल्युट हान्थे, जसले सल्युट हान्थे अहिले उनीहरूले अन्तिम इच्छा के छ भन्दै गएका छन्। अस्ति भर्खर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले केराको पातमा कता कता खाना खाँदै हिँड्नु भएको छ। सबैको समस्या यही हो। कहिले पालो आउँछ, कहिले आउँदैन, कहिले दुःख आउँछ, कहिले सुख आउँछ, तर पालो सबैको आउँछ। तर पालो आउनका लागि भने आफ्नो कमजोरी, आफ्नो ग्रहलाई भने बुझ्नुपर्छ। अधिकांश व्यक्तिहरूको समस्या के छ भन्दा, गुरुदेव मैले राहुको ग्रह शान्ति गरेकी थिएँ, मेरो सिंह राशि, गुरुले चिना कुण्डली हेर्दा राहु छ भन्नुहुन्थ्यो, ग्रह शान्ति गरे, 3-4वटा ब्राह्मण पनि राखेर गरियो, तर 20को 19 भएन भन्नुहुन्छ। ए, राहुको ग्रह शान्ति गर्नुभएको थियो, अनि ग्रह शान्ति गरिसकेपछि गुरुदेवहरूले केही त्यस्तो बार्न भन्नु भएन, खासै बार्न त भन्नु भएन, ग्रह शान्ति गरिसकेपछि सबै ठिक हुन्छ भन्नुभएको थियो भन्नुभयो, अरू केही भन्नुभएको थिएन भन्यो। कसैले भन्नुहुन्छ, कसैले भन्नुहुन्न, तर आफूले पनि खोज्नुपर्ने हुन्छ। ग्रह शान्ति मात्रै गर्दैमा ग्रहले पोजिटिभ कुरा दिन्छ भन्ने कुरा चाहिँ छैन। राहु बिग्रियो भने रिक्समा लगानी नगर्ने कुराहरू हुन्छन्। राहु जस्तै सर्प हिँडिरहेको छ बाटोमा, सर्प मार्नुभयो, हिजो ग्रह शान्ति गर्नुभएको थियो, आज सर्प बाटोमा हिँडिरहेको थियो, सर्प मार्नुभयो। राहु ग्रह चलेको बेलामा सर्प मार्न हुँदैन। अब हिजो ग्रह शान्ति थियो, पूजा पनि गर्नुभयो, आज सर्प मार्नुभयो, जेको त्यही हो। आफ्नो आचरण र व्यवहारलाई पनि सही बनाउनुपर्छ र आफ्नो समस्या के हो जान्नुपर्छ। ग्रह कहिलेसम्म छ? अब अहिले सिंह राशिको राहु शनि अशुभ छ नि त, अब त्यो कहिलेसम्म छ त्यो जान्नु पर्यो। त्यसको लागि गुरुदेवसँग, राम्रो गुरुदेवसँग चिना कुण्डली हेराउने, ग्रहको अवधि कहिलेसम्म हो त्यो अवधिसम्म चाहिँ आफूले राम्रो तरिकाले ध्यान दिएर व्यवहार गरेर गर्ने के नगर्ने के त्यो जान्नुपर्छ। शनि छ, ए मेरो त शनि बिग्रेछ केही पनि हुन्न, शनि बिग्रेको छ केही पनि हुन्न। शनि बिग्रे पनि अरू पोजिटिभ हुन सक्छन्, अरू सम्बन्धी काम गर्न सकियो, शनि सम्बन्धी नगरेर हैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले सबै कुराहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर ध्यान दिउँ हैन। 2082 सालमा सिंह राशिलाई अडिया शनि छ। शनि भनेको न्याय र कर्मको देवता हो। अब हजुरको चिना कुण्डली हेर्दा कसै कसैको नहुन पनि सक्छ है। हामीले राशिफलमा त सबैको व्यवहारिक, सबैको चिना पल्टाएर त हेरेका छैनौँ। त्यही भएर राम्रो गुरुदेवसँग समस्या छ भनिसकेपछि अब हजुरले के गर्नु पर्यो, राम्रो गुरुदेवसँग गएर चिना टिप्पणहरू ग्रहहरू हेराउनु पर्यो, छ कि छैन त समस्या, छ भने उपाय गर्नु पर्यो। तर मैले राशिफलको आधारमा केही न केही हजुरलाई यहाँ कुराहरू गर्नेछु। चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, सिधा हजुरहरू जोडिन सक्नुहुन्छ। वाट्सएप र भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। चार्ज लाग्छ, के गर्नु, हाम्रो पनि बाध्यता छ, व्यवहार छ हैन, त्यो छ। त्यही भएर तर हजुरहरूले मेरो भावनालाई बुझ्नुहुन्छ भने म पनि बुझ्छु। अब शनि अशुभ हुनु भनेको न्याय मर्नु हो, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने। झुटो आरोप तब मात्रै लाग्छ जब हजुरले अरूलाई धेरै विश्वास गरेर माथि पुर्याउने सपना देख्नुहुन्छ। पैसा फस्छ शनि नराम्रो हुँदा, पैसा दिनुभयो भने फस्छ नि त। चोटपटकको डर धेरै हुन्छ, फलाममा यात्रा गर्दा निकै चोटपटक लाग्छ, फलाममा यात्रा गर्नबाट बच्नु पर्यो। बाइक किन्दै हुनुहुन्छ भने अहिले नकिन्ने शनिको समयमा।
राहुको समयमा सेयर बजारमा लगानी गर्दा ध्यान दिनु पर्यो। ठुल्ठुला जुवा तासहरू खेल्दै हुनुहुन्छ भने नखेल्न पर्यो। चिट्टा लोटीहरूमा ठुलो पैसा बगाउँदै हुनुहुन्छ भने बगाउन भएन। लामो यात्रा गर्दै हुनुहुन्छ भने केही समय अड्डिनु पर्यो। गर्यो भने हानि हुने नि त, नत्र त हुँदैन। स्वास्थ्यलाई ध्यान दिनु पर्यो, खानपानमा ध्यान दिनु पर्यो, आफ्नो कमजोरीलाई सुधार्नु पर्यो। शनि र राहु बिग्रेको छ, आफ्नी श्रीमतीभन्दा अरूको श्रीमती मन पर्न थाल्यो भने त बिग्रिहाल्न ताल। त्यो कारण फसिएन। त्यसै त फसिने बेलामा झन् अब फस्ने कामै गरिसकेपछि फसिन्छ। त्यही भएर आफ्नो कर्मलाई चिन्नु पर्यो र उपाय पनि गर्नु पर्यो। अब ग्रह शान्ति, ग्रह जाप पनि गर्नु पर्यो। अब शनि बिग्रिसकेपछि झुटो आरोपहरू लाग्छ, शनि बिग्रिसकेपछि नराम्रो नराम्रो हुँदै जान्छ। त्यही भएर शनिको लागि चाहिँ हजुरले धेरै कामहरू जस्तै दानहरू गर्न सकिन्छ। शनिको लागि नौथरी अन्न, कालो कपडा, सिक्का पैसाहरूको दान गर्ने शनिको लागि। शनिबारको दिन माछा मासु नखाने, हैन। शनिका लागि मन्त्र जप, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, सुन दान, निलम दान, सर्स्युको तेल दान, हैन, यस्ता कर्महरू। शिवजीको नित्य पूजा गर्न सकिन्छ, हनुमान चालिसाको पाठ गर्न गरिरहन सकिन्छ। ग्रह बिग्रेको बेलामा गरिरहनुपर्छ। अब एक दिन हनुमान चालिसा पढेर हुँदैन, पढिराख्ने शनिबारको शनिबारको दिन पढ्ने सकिन्छ भने दिनदिनै, नत्र शनिबार शनिबार ग्रह नसकिँदासम्म पढ्नु पर्यो। दान पनि पोहोर दिएँ भनेर भएन, फेरि दिन पर्यो, ग्रह नबिग्दासम्म सकेसम्म दिइराख्नु पर्यो। अस्ति एउटा माग्ने आउनु भएको थियो, सिक्का पैसा त दिएँ गर, अहिले जतिसुकै के दिने हो भन्न भएन, सकेसम्म दिइराख्नु पर्यो। हो, यसरी अगाडि बढ्नु पर्यो। राहुका लागि पनि उपाय हजुरले गर्न सक्नुहुन्छ। राहुजन्य दोषको निवारणका लागि गोमेदको रत्न धारण गर्ने, हैन, यस्ता चिजहरू दान गर्न सकिन्छ। तेल, तिल, सुन, गोमेद यस्ता चिजहरू दान गर्ने, कालो कम्बलहरू, निलो वस्त्रहरू दान गर्न सकिन्छ, हैन। यस्तै यस्तै कर्महरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र शनि बिग्रेको बेलामा सातमुखी रुद्राक्ष धारण गर्नु भनेर मैले बारम्बार भनेको छु। सातमुखी रुद्राक्ष धारण गर्नु निकै राम्रो हो। गुरुदेवबाट मन्त्र विधि गरेको टक्क शनिबारको दिन गलामा धारण गर्ने। गुरुदेव म त माछा मासु बिना बाँच्न सक्दिनँ, रुद्राक्ष कसरी धारण गर्ने भन्नुहुन्छ। फेरि कमसेकम शनिबार त नखान सक्नुहुन्छ नि। शनिबार शनि ग्रह बिग्रियो भने, राहु ग्रह बिग्रिएको छ भने आठमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। हजुरलाई चाहिएको छ भने उपलब्ध हुनेछ अनलाइन मार्फत, मन्त्र विधि गरेर हजुरको नाममा सिद्धि गरेर उपलब्ध हुनेछ। धाउनु पर्यो, प्रयास गर्नु पर्यो, उपाय खोज्नु पर्यो, उपाय पनि राम्रो तरिकाले बुझ्नु पर्यो। 1000 रुपियाँ कमाउनका लागि कति गाह्रो हुन्छ। गुरुदेवसँग चिना कुण्डली हेर्दाखेरिमा पनि सोध्नु पर्यो, के हो कसो सोधपुछ गर्नु पर्यो। गुरुदेवले भनिरहनुहुन्छ, आफूले सुनिरहनुहुन्छ, अर्का कानले उडाइराख्नुहुन्छ। अब आज गुरुदेवले भनेको कुरा भोलि बिर्सिन्छ। अनि हिजो राहुको हो कि शुक्रबारको व्रत हो कि शनिबारको हो कि माछा मासु के बार हो, म त ए के भयो के भयो खोइ कुण्डली हेरेँ भन्ने, त्यसपछि खै गुरुदेवले के भन्नु अर्को हेराउँछु भन्ने, त्यो गरेर हुँदैन। कपीमा लेखेर के सोध्ने हो गुरुदेवसँग बुझेर लेखेर गर्नुपर्ने उपायहरू स्टेप बाई स्टेप गरेर अगाडि बढ्नुपर्छ। मेरो अहिले कुरा सुन्दा हजुरलाई नराम्रो लाग्ला, तर विधि विधान गर्नुहोस्। शनि अशुभ, राहु अशुभ भएको बेलामा धेरै पीडा हुन्छ, रोगहरू हुन्छन्, शत्रुहरू हुन्छन्, ऋणहरू हुन्छन्। चिना कुण्डली हेराउने, राहुको पोजिसन के छ, शनिको पोजिसन के छ बुझेर अगाडि बढ्नु राम्रो हुन्छ। र शनि र राहुको उपाय पनि मैले बताइदिएँ। चिना कुण्डली हेराउनुहोस् गुरुदेवहरूबाट, मन्त्रविधि गर्नुहोस्, जप गर्नुहोस्, व्रत बस्नुहोस्, बार बार्नुहोस्। अब विदेश जान नराम्रो हुन्छ भने नजानुहोस्, अहिलेलाई रोकिनुहोस्, पछि एप्लाई गरे पनि हुन्छ। अब दुःख गरेर कमाएको पैसा नराम्रो समयमा उड्छ, फेरि धेरै खर्च हुन्छ, त्यही भएर ख्याल गर्नुहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।